आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ। 3 करोड नेपालीको प्रिय अशोक दर्जीलाई अभिनन्दन गर्न यहाँ आएका छौँ, सहयोग गर्न आएका छौँ र टङ्क बुढाथोकी एउटा यस्तो अभिभावक हो, हामी सारा नेपालीले उहाँलाई अभिनन्दन गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ। तपाईँहरू सबैले हुन त सोभित बस्नेतले भन्नुभएको छ आज ताली नबजाउनुहोस्, हा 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 गर्नुहोस्। तपाईँहरूले एकपटक ताली बजाएर उहाँहरू दुवैलाई अभिनन्दन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। आजको ऐतिहासिक क्षणमा नेपाल र नेपालीले मात्र होइन, विश्वले जानेको, बुझेको, चिनेको अभूतपूर्व प्रतिभाको धनी लोकप्रिय कलाकार हरिवंश आचार्यज्यूलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। यस्तो एउटा प्रतिभा छ हाम्रो बीचमा। हरिवंश आचार्यज्यू भनिसकेपछि हामी सबै नेपालीको मन, मस्तिष्क र सम्मान र आदरको भाव जहिले पनि आइरहन्छ। उहाँ भनेको हामी सबैको लागि एउटा परिवर्तनको, विकास र समृद्धिको र जनताको मन मनमा बस्ने एउटा व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँलाई होनहार प्रतिभा, सबै बहुआयामी प्रतिभाको धनी हुनुहुन्छ। उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। आज म यहाँ धेरै बेला रमेश भाइले बोल्नुभयो, पूर्व माननीयज्यू पौडेलज्यू यहाँ हुनुहुन्छ। म यहाँहरू सबैलाई मञ्चमा आसीन सबै गण्यमान्य व्यक्तित्वहरू र उपस्थित महिला तथा सज्जनलाई नमस्कार गर्दै अभिनन्दन गर्दै, यो झापाको भूमि क्रान्तिको भूमि पनि हो, यो झापाको भूमि अब विकास र समृद्धिको भूमि पनि हो, यो झापाको भूमि प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मस्थान पनि हो, यो झापाको भूमि अशोक दर्जीको पनि हो। तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। झापाबाट फुकेको बिगुल आज देशको हरेक कुना काप्चामा पुग्नेछ र झापामा अशोक दर्जीको आज घर हस्तान्तरण गरिसकेपछि 3 करोड नेपाली खुसी हुनेछन् र त्यस्तै घरमा हामी सबै नेपालीले अब सहयोगी हातहरू अगाडि बढाएर सबै नेपालीको मनमा बस्ने गरी सहयोग र समर्थन गर्नुपर्छ भन्ने एउटा सन्देश पनि आज प्रभाव हुन्छ। यहाँबाट झापाबाट एउटा नयाँ सन्देश विश्वभरि जानेछ र विश्वभरिका नेपालीहरूले हेरिरहनेछन्, बुझिरहनेछन् र भन्नेछन्, अशोक दर्जी एउटा बालक, अभूतपूर्व क्षमता भएको बालक। उहाँको बारेमा मैले लामो व्याख्या गर्नु पर्दैन। मैले भनेको छु, जनता जान्न चाहन्छन् आज अशोक दर्जी 3 करोड नेपालीको मनमा हुनुहुन्छ। त्यसैले म यो झापामा आएको छु। आज धेरै कार्यक्रम छोडेर हरिवंश आचार्यज्यूसँग, समित बस्नेतसँग टङ्क बुढाथोकीको निम्तलाई हार्न नसकेर तपाईँहरू सामु आएको छु र झापा आजको दिनमा यो ठाउँमा आज यति खुसी छ, हर्षित छ र झापामा एउटा खुसियाली छाएको छ। अशोक दर्जीको घर बनिसकेपछि सबै नेपालीको मनमा आज मैले जुन किसिमको आज तपाईँहरूको अनुहारमा मैले देखेको खुसियाली हामी सबैको लागि हो। यो खुसियाली, यो हंसमुख सधैँ तपाईँहरूको मनमा रहिराखोस्। हेर्नुहोस्, मान्छे जन्मिन्छ, मृत्यु अवश्यभावी छ, तर केही गर्नुपर्छ। त्यो काम अशोक दर्जीले गराउनु भएको छ, गरेर देखाउनु भएको छ। मान्छेमा 50 वर्ष पुग्नु पर्दैन, 40 वर्ष पुग्नु पर्दैन, 30 वर्ष पुग्नु पर्दैन, 20 वर्ष पुग्नु पर्दैन। 8 वर्षको बालकले अभूतपूर्व क्षमता गरेर देखाउनु भयो आज विश्वलाई। त्यसैले म तपाईँहरू सबैलाई साक्षी राखेर म भन्नेछु र म अशोक दर्जीको पक्षमा, टङ्क बुढाथोकीको पक्षमा लगातार लाग्नेछु। मलाई कुनै डर छैन। तपाईँहरू ढुक्क हुनुहोस्। कतिपय मान्छेहरूले भन्छन् अशोक दर्जी र टङ्क बुढाथोकी यस्तो व्यक्तित्व हो, टङ्क बुढाथोकी जसले काम गर्नु भएको छ, संरक्षण दिनुभएको छ र आज यो ठाउँमा अशोक दर्जीलाई ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ। त्यसैले यो अभूतपूर्व आजको जुन एकता हो, अनुपम एकता हो, यसमा तपाईँहरू सबैलाई म अभिनन्दन गर्दै आजको यो कार्यक्रममा एउटा सन्देश हामीले यहाँबाट विश्वव्यापी रूपमा छर्नु छ, फैलाउनु छ र विकास र समितिको लागि गीत र सङ्गीत एउटा महत्त्वपूर्ण क्षेत्र हो। गीत र सङ्गीत, कला र साहित्यले मात्रै समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ। आज हरिवंश आचार्यजी यहाँ हुनुहुन्छ।
65-63 सालको जनआन्दोलन र 46 सालको जनआन्दोलनमा उहाँहरू कलाकारहरू नआएको भए देशमा यो परिवर्तन आउँथेन। यो परिवर्तनको लागि कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ देशमा। त्यसैले विकासको लागि पनि अब एकपटक हामी यहाँबाट उद्घोष गरौँ, यो देशलाई बनाउनु छ र अशोक दर्जीलाई अन्तर्राष्ट्रिय कलाकार बनाउनु छ। त्यसैले म लामो भाषण गर्न चाहन्न। आगामी दिनमा तपाईँहरूको सामु यो झापामा आएको छु। झापासँग मेरो एउटा सम्बन्ध छ, मेरो ससुराली पनि झापा नै हो, तेह्रथुम झापा नै हो। त्यसैले तपाईँहरूलाई म अभिनन्दन गर्न आएको हुँ, सम्मान गर्न आएको हुँ। अशोक दर्जी जस्तो एउटा बालक, अभूतपूर्व क्षमता भएको बालकलाई सफल बनाउनको लागि हाम्रो सहयोगी हातहरू अगाडि बढ्नुपर्छ। म पनि 25,000 रुपियाँ अशोक दर्जीलाई आज दिन चाहन्छु। उहाँको जुन टङ्क बुढाथोकीको यात्रालाई म सहयोग गर्न चाहन्छु 25,000 रुपियाँ दिएर। र भरे बेलुका प्राइम टाइम टेलिभिजनमा 8 बजे 9 बजे जनता जान्न चाहन्छन् कार्यक्रममा आउने बाचा गर्दै नमस्कार, बिदा हुन चाहन्छु।
धन्यवाद आदरणीय ऋषि धमलाज्यू। हामीले टेलिभिजनमा थुप्रै बहसहरू नेपालका शीर्ष शीर्ष नेताहरूसँग, प्रधानमन्त्री, राष्ट्रपति हुँदै सबैसँगको हामीले उहाँसँग बहस सुनेको थियौँ। आज प्रत्यक्ष रूपमा सुन्न पायौँ। कस्तो लाग्यो दमक? मेरो पनि घर त्यही सुरुङ्गा हो होइन। काठमाडौँबाट आउँदाखेरि कहिलेकाहीँ यता कोशी ब्यारेज हुँदै आइन्छ नि त। अनि आउँदाखेरि जब दमक आउँछु, जब इटरी उदलाबारी हुँदै जब दमक आउँछ, अटोमेटिक मेरो अनुहारमा चमक आउँछ। तपाईँहरूकोमा आउँछ कि आउँदैन? त्यो चमक चाहिँ मैले सबै हाम्रो आदरणीय दाइहरूमा देखेँ आज। त्यसमा पनि झापा ससुराली कति गर्व गरेर भन्नुभयो हाम्रो ऋषि दाइले। वास्तवमा झापा छ नै त्यस्तो हो कि भन्नु त? इतिहास हेऱ्यो भने राजनीतिदेखि लिएर कलाकारमा सबैभन्दा धेरै भएको ठाउँ झापा। यस विषयमा अलिक चर्चा नगरौँ, लामो बहस बोल्नु पर्ने हुन्छ। एकचोटि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु, आदरणीय ऋषि धमलाजीको हातबाट अशोक दर्जीलाई नगद रु 25,000 प्रदान गर्नुभएको छ। एउटै स्टेजमा एकचोटि झापा दमक जोरदार ताली सबैको तर्फबाट एकचोटि फेरि पनि धन्यवाद। एकदमै हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। त्यति टाढाबाट आएर हामीलाई धनमा धन मनमा मन अब के।